Sharoda Creations. Open mind.
विगत 14 वर्षदेखि म स्विजरल्यान्डमा छु र अहिले 40-42 वर्षदेखि नेपालीहरू स्विजरल्यान्डमा बस्दै आउनु भएको छ र प्राय नेपालीहरू विभिन्न पेसामा यहाँ हुनुहुन्छ।
जस्तो नेपालीहरूको स्टेटस स्विजरल्यान्डमा कस्तो छ? स्विजरल्यान्ड भन्ने बित्तिकै हरेक नेपालीहरूको ड्रिम कन्ट्री पनि हो, सिटी पनि हो होइन। सो यहाँ बस्ने नेपालीहरू थोरै हुनुहुन्छ भन्ने सुनियो होइन, कति हुनुहुन्छ अनि उहाँहरूको स्टेटस चाहिँ कस्तो छ?
अहिलेसम्म हामीहरूको यति नै छन् भन्ने स्ट्याटस अब दूतावाससँग पनि छैन होइन। अब अन्दाजी हामीहरूको 400देखि 600सम्म छौँ भन्ने कुरो अलिअलि अनौपचारिक भेटघाट भएर थाहा छ।
भेटघाट।
अब यहाँ चाहिँ नेपालीहरूको स्ट्याटस ठुलो पोस्टदेखि लिएर अब भनौँ न नर्मल्ली धेरै जस्तो होटेल व्यवसायमा, रेस्टुरेन्टमा आफ्नो व्यवसाय गरेर बस्नेहरू पनि हुनुहुन्छ र अफिसमा, ब्याङ्कमा काम गर्नेदेखि लिएर धेरै राम्रो पोस्टमा पनि हुनुहुन्छ।
ओके।
यहाँको स्विजरल्यान्ड भनेको चाहिँ एउटा प्राकृतिकले चाहिँ नेपाल जस्तै एउटा भनौँ न एउटा जुम्ल्या देश भनौँ न, स्विजरल्यान्डलाई चाहिँ एउटा ट्विन्स कन्ट्री जस्तो पनि भन्छौँ।
नेपाल र स्विजरल्यान्ड।
तर नेपाल अलिक विकसित छ, विकसित हुन बाँकी छ, अब स्विजरल्यान्ड विकसित भइसक्यो। त्यही भएर यो यहाँ आएपछि चाहिँ मैले कति साथीभाइलाई सोधेँ कस्तो लाग्यो भनेको सेम नेपाल जस्तै भन्नुहुन्छ। यहाँ आएपछि चाहिँ नेपालको झल्को चाहिँ मेटिन्छ।
जस्तो तपाईँले यहाँबाट आर्टिकलहरू लेख्नुहुन्छ, केही न्युजहरू सम्प्रेषण गर्नुहुन्छ होइन, जर्नलिजम गर्नको लागि चाहिँ कतिको सहज छ यो युरोपमा आएर?
अब प्रोफेसनल जर्नलिजम गर्न चाहिँ यहाँ बहुत गाह्रो छ। अब तर एउटा रहरको जर्नलिजम चाहिँ मैले गरिरहेको छु होइन। अब यसो मसँग टाइम हुँदाखेरि यहाँबाट यहाँका भएका गतिविधिहरू एनआरएनकादेखि लिएर अब nepalswiss.com मार्फत र अरू हाम्रो एकबद्धता यिनीहरूलाई पनि मैले आफ्नो न्युजहरू चाहिँ पठाइदिइरहन्छु। उहाँहरूले पनि यहाँ अपडेट गरिदिइरहनुहुन्छ। त्यही हो।
कि अब धेरै नेपालीहरू चाहिँ विदेशमा आइसकेपछि कसैको चाहिँ एकदमै हाई प्रोफाइल, एकदमै हाई स्ट्यान्डर्ड लाइफ हुने होइन, कसैको चाहिँ नर्मल हुने भएर फ्रस्ट्रेसनमा जानुभएको न्युजहरू पनि आइरहेको हुन्छ होइन, यस्तो न्युजको बारेमा नि अलिकति भनिदिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब भनौँ न सबै नेपालीहरूको एउटै स्ट्याटस काहीँ पनि हुँदैन होइन। अब कतिपयलाई अब घरको यादले, कतिपयलाई कामको, कतिपयलाई अब कागजी भनौँ न एउटा डकुमेन्ट्स, एउटा पर्मिटको लागि, रेजिडेन्सीको लागि पनि प्रब्लम हुन्छ। त्यस्तो कारणले गर्दा धेरै फाटोफुट्टो नेपालीहरू सबै देशमा अब अलिकति डिप्रेसन, फ्रस्ट्रेसन त्यो चाहिँ अब आउनु स्वाभाविक हो। तर सकभर चाहिँ त्यसलाई चाहिँ अब नेपाली समाज, नेपाली दूतावास र साथीभाइहरूले पनि त्यसलाई चाहिँ अहिलेसम्म सहयोग गरेर त्यस्तो ठ्याक्कै स्विजरल्यान्डमा चाहिँ त्यति ठुलो अप्रिय घटना अहिलेसम्म घट्न पाएको छैन, एक दुईजना फाटोफुट्टो बाहेक।
जस्तो अब स्विजरल्यान्डमै नै युरोपको पनि एउटा यो डिफ्रेन्ट कन्ट्री भयो होइन, यहीँ आएर चाहिँ लाइफ सर्भाइभ गर्नको लागि नेपालीहरू के के वेबाट आउन सक्छन् क्या? जस्तो कतिले त आफ्नो एउटा ड्रिम पुरा गर्नको लागि खोजिरहेको हुन्छ नि त, स्विजरल्यान्ड आउनको लागि विभिन्न बाटो खोजिरहेको हुन्छ, कस्तो कस्तो वेबाट आउन सक्छन् उनीहरू?
अब स्विजरल्यान्ड भनेको नि एउटा सेन्जेन कन्ट्रीको एउटा पार्ट हो। सेन्जेन भिसा लगाएपछि 30वटा देशमा त्यो मान्छेले प्रवेश गर्न पाउँछ। त्यस्तै स्विजरल्यान्ड पनि एउटा देश हो। अब दुई तिनवटा स्ट्याटसहरू हुन्छ यहाँ। अब अलिकति हाई प्रोफाइलका मान्छेहरू जस्तो डक्टरहरू, अब साइन्टिस्टहरू, त्यस्तोलाई चाहिँ इजी तरिकाले यहाँ यो देशले लिन्छ। होइन भने यहाँ 5 वर्ष बसेर अब अध्ययनको सिलसिलामा अथवा यहाँ भनौँ न नेपालमा समस्या भएको कारणले यहाँ एउटा बस्न पाउने अधिकार छ। तर त्यो पनि स्योर छैन, 5-7 वर्ष बस्नेले पनि कसैले पाएको छैन, कसैले पाएको छैन। तर स्विजरल्यान्ड चाहिँ अलि बस्नलाई अलिक गाह्रै छ। जो बसेका छन् त्यही भएर थोरै मान्छे भएको कारण चाहिँ त्यो
जस्तो स्टुडेन्ट भिजामा आउनको लागि कतिले खोजिरहेको हुन्छन् होइन, कस्तो कस्तो के के अध्ययन गर्नको लागि यहाँ आउन मिल्छ या मिल्दैन, के छ?
मिल्छ। तर स्विजरल्यान्ड चाहिँ अलिक महँगो कन्ट्री भएर अलि यहाँको खर्च अलिक बेसी लाग्छ।
ओके।
अब यहाँ चाहिँ यहाँको स्विजरल्यान्डको होटल म्यानेजमेन्ट त्यो चाहिँ नम्बर 1 नै पर्छ र होटल म्यानेजमेन्टको लागि पहिला पनि आयो र एक दुई पटक चाहिँ नेपालीहरूको ठुलो सङ्ख्यामा नेपालीहरू अलपत्र पनि परेका छन्। यहाँ अब उनीहरूले धेरै पैसा तिरेर आएको हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ, एउटा ठुलो ड्रिम लिएर आएको हुन्छ, पछि त्यो ड्रिम फुलफिल हुँदैन र कतिपय कलेजहरू बन्द भएको कारणले गर्दा नि हामीले धेरै सहयोग गरेर उहाँहरूलाई उद्धार पनि गरेका छौँ। एक दुईवटा यहाँको कलेजहरू बन्द भएर पनि दुःख पाएको छ। त्यही भएर राम्रो बुझेर जानेर राम्रो एउटा कन्सिस्टेन्सीलाई त्यो बुझेर मात्रै आउने। अब ड्रिम लाइन भन्दैमा सबै कुराहरू इजी छैन यहाँ, त्यसलाई चाहिँ स्ट्रगल लाइफ चाहिँ अब त्यति सहज छैन।
ओहो।
त्यस कारणले चाहिँ एकदम राम्रो कन्फिडेन्स, सबै कुराहरू क्लियर गरेर मात्रै आउनु भन्छु, मेरो सल्लाह।
ओके, अब जस्तो अघि डकुमेन्टको कुरा गर्नुभयो, पेपर बनाउनको लागि अलिकति प्रब्लम हुन्छ, त्यसकै लागि चाहिँ मान्छे भौतारिरहेको हुन्छ भनेर होइन। सो अब त्यो पेपर बनाउनको लागि कस्तो कस्तो मान्छेहरूले चाहिँ वे रोजिरहेको हुन्छन् अनि अलपत्र कसरी पर्छन्, कसरी सक्सेस हुन्छन्?
अब यस्तो अब धेरै जस्तो मान्छेहरू चाहिँ स्विजरल्यान्डमा आउँछ ड्रिम कन्ट्री भनेर स्टुडेन्ट भिसा लागि यहीँ बस्न चाहन्छन्, तर उनीहरूलाई त्यो बस्न मिल्दैन यहाँ कानुनअनुसार। र अनि अब कि यहाँ आएर अजिल गर्नुपर्ने हुन्छ, एउटा नेपालमा समस्या भयो, माओवादीको समस्या, त्यस्तो खालको भनेर मान्छेले बस्छन्। र त्यो पहिला पहिला अब त्यो पनि छैन।
पहिला पहिला, अहिले त छैन नि
त्यस कारणले अब चाहिँ अब पोर्चुगल गएर कागज बनाउने, त्यसको केही समयपछि पासपोर्ट लिएर स्विजरल्यान्ड आउने, त्यही एउटा नै उपाय हो कि चाहिँ अब नेपालदेखि नै बिहा गरेर आउनु पऱ्यो, नत्र भने अरू उपाय चाहिँ खासै यहाँ बस्नलाई त्यस्तो छैन।
अहिले। ओके, ब्युटिफुल सिटीमा हुनुहुन्छ, तपाईँको एक्सपिरियन्सले के भन्छ यहाँ हाम्रो नेपालीहरूको लागि, के छ तपाईँको तर्फबाट लेसन, मेसेज या केही कुरा?
एउटा यो सुन्दर कन्ट्री हो होइन, एउटा ड्रिम ल्यान्ड, अब ड्रिम ल्यान्ड कन्ट्री हो, अब हेभेन अफ the world पनि भन्छन् होइन। तर यहाँ चाहिँ एकपटक भिजिट गर्नै पर्छ होइन। एउटा अब युरोप आउँदा तपाईँहरू स्विजरल्यान्ड चाहिँ एकचोटि आउनु होला, हेर्नु होला। एउटा चाहिँ भनौँ नेपाल जस्तै छ। र एउटा म यहीँ 14 वर्षकोदेखि बसेको हिसाबले एउटा चाहिँ यहाँ चाहिँ एउटा नेपाली, म चाहिँ नेपालमै छु भन्ने फिल हुन्छ। अब सबै कुराले चाहिँ रमाइलो, आनन्द महसुस हुन्छ। अब त्योभन्दा मेरो त्यही हो।
Thank you so much.
Sharoda Creations. Open Mind.